हेलो दर्शक नमस्ते, तपाईहरु सबैजनालाई स्वागत छ सुनिल गेम ब्लग्समा। तपाईहरु सबैजना सन्चै आराम हुनुहुन्छ होला। म पनि एकदम सन्चै आराम छु। र अहिले हामी लगभग 10-11 जना चाहिँ हामी दुप्तेश्वर महादेव थान नुवाकोटमा रहेको दुप्तेश्वर महादेव मन्दिरमा दर्शन गर्न जाँदैछौँ। तपाईहरु देख्न सक्नुहुन्छ हाम्रो भाइ अगाडि हुनुहुन्छ। अनि हामी लगभग 10 जनाको ग्रुप छौँ, 5वटा बाइक छ, 5वटा बाइकमा जाँदैछौँ। के कस्तो हुन्छ सबै तपाईहरुलाई देखाउनेछौँ, तपाईहरुलाई दर्शन पनि गराउनेछौँ दुप्तेश्वर महादेव मन्दिरको, महादेव थानको। हाम्रो भाइले अगाडि गाइड गर्दैछन्। अहिले अब हामी यताबाट राति त मम्मी अनि गोप्रो तातो भयो। जाउँ न भाइ, अगाडि जाउँ, जाउँ न भाइ, जाउँ जाउँ जाउँ। अँ भ्लगमा आइरहेको छ। मेरो एकदमै मिमी भाइ, मेरो एकदमै मिमी भाइ इलामको भाइ हो, सुजन मगर भाइ हो। सुजन भन्दा पनि सोधन हो भाइको नाम चाहिँ, सोधन मगर भाइ। एकदमै एक दिन हाम्रो भेट भएको थियो, त्यहाँदेखि चाहिँ एक दिन भेट भएको थियो। त्यो भाइ एकदम हम्बल छ, त्यो भनौँ न एकदम मिमी सपोर्टिभ टाइपको क्या होइन। अनि आज मैले अस्ति मैले भाइ एक क्षेत्रमा दुप्तेश्वर महादेव मन्दिर जानुपर्छ भाइ, नुवाकोट साइडमा पर्छ भनेको, अनि ल भाइ भइहाल्छ नि भाइ म आउँछु भने आज लाग्यो। भाइलाई चाहिँ धेरै धेरै धन्यवाद। ए अहिले चाहिँ हामी टोखातिर छौँ, टोखा एरियातिर, टोखा मन्दिरपट्टि। नेवारीहरूको चाहिँ कल्चर आफ्नो दामी। नेवारीहरूले चाहिँ आफ्नो नेवारी समुदायहरूले चाहिँ आफ्नो कल्चरहरूलाई चाहिँ एकदमै जोगाएर राखेको, आफ्नो संस्कृतिहरू चाहिँ जोगाउन गरेछ, त्यो नै एकदमै राम्रो है। सही लाग्छ, एकदमै बचाएको छ नि त आफ्नो कल्चर, आफ्नो सभ्यता होइन, आफ्नो संस्कृति, त्यो नै राम्रो हो नि। तपाईँहरूले हेर्न सक्नुहुन्छ काठमाडौँ सहर बवाल देखाएको छ है छोरी। पहिरो गएपछि यहाँ त पुकार बवाल देखाएको छ काठमाडौँ सहर यहाँबाट। कोलालबारी अनि होटल रिसोर्टहरू धेरै छ क्या मम्मी। हेर्न म कस्तो खुसी लाग्यो, पुरै तल हो नि त्यो। के हो त्यो हो के खाने हो? सूर्यचौर भने उ त्यो डाँडा हो नि भाइ, बवाल थियो उ त्यो डाँडा, त्यो डाँडा हो कि सूर्यचौर हो।
हजुर यहाँ यहाँ
अस्ति राति 10 बजे हो त्यो, अघि उता थियो नि टर्निङ छ नि, अँ उता जाने।
ए टर्निङ उता जाने हो,
अस्ति हेलिकप्टर दुर्घटना भयो नि त्यतै हो नि, अँ त्यतै हो।
ए त्यतै हो।
कालो चिया म घना जङ्गल छ होइन भाइ? ओ कस्तो जङ्गल होइन
म त दाइ त मेरो पहिलोचोटि हो नि त दाइ त
हो, कस्तो फिल भइरहेछ, खुसी भइरहेछ, नराम्रो लागेको छ नि।
दामी भइरहेको
अझ झन् लगभग बाबुली झर्ना नि यतै हो रे भन्छ।
पूर्वको मान्छे अब त पहिलोचोटि। बाहुबली होइन नि दाइ त, बाहुबली त काभ्रे हो,
अँ होइन र, कता हो र, कुन झर्ना हो त्यो यतातिर?
यता त थाहा भएन।
जोर झर्ना
काभ्रे चाहिँ टाढो त, बाहुबली चाहिँ तिनधारे झर्ना होइन र, बाहुबली भनेको तिनधारे हो क्या बाहुबली भनेको।
तिन धारे हो र, काभ्रेमा हो र तिन धारे।
अस्ति म गएको नि त
अनि यता चाहिँ, यता पनि छ अरे त बवाल।
छ होला यता पनि। भ्याली सक्यो होइन र?
अँ भ्याली चाहिँ सिक्यो नि अब।
उकालो कति थियो कति गयो?
अँ अब ओह्रालो ओह्रालो अहिले आउँदा फेरि यस्तो गाह्रो हुन्छ, उकालो उकालो बाँकी राखेको छैन। ल अस्ति म गएको थिएँ यही सूर्यचौर डाँडा भनेको यो पुरै तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि अस्ति हेलिकप्टर दुर्घटना भएको नि यही जङ्गल एरियामा हो होइन। ऊ झर्ना, आम्बो झर्ना त यहाँ पनि झर्ना रहेछ। ए हे झर्नै झर्ना, लु गाइस, ल हेर्नु सक्नुहुन्छ झर्ना हो, कस्तो दामी झर्ना, लु गर्दा होइन, बवाल बवाल रे झर्ना। आम्मामामामामामामा कति राम्रो गाइस झर्ना, तपाईँ हेर्नु सक्नुहुन्छ झर्नै झर्ना झर्ना। ओ हो हो बाहुबली झर्ना, कहाँ से आया कहाँ से गया तूने मेरे, ओहो झर्ना, लुका गायो झर्ना, ओहो झर्नै झर्ना,
तिनवटा रहेछ है।
झर्ना त कति कति नि। जाँदैछु हामी सबैजना, चारवटा बाइक अगाडि छ। अब मेरो चाहिँ अब गोप्रो भएको कारणले पछि म बसेको, सबैजनाको भिडियो बनाउनु परिगयो नि होइन। माथि पनि अगाडि पनि भ्लगर गइरहेको छ, भ्लग बनाउँदै गइरहेको छ होइन। यता त प्रायः जस्तो भ्लगरहरू टन्नै आउँछ होइन। म त के भ्लगर भन्ने हो र, अब सानोतिनो स्टार्ट गर्दैछु, युट्युब च्यानल चलाउँदैछु भने जस्तो युट्युबमा भ्लगर त नभनौँ होइन, त्यस्तो अब खतरा भ्लगर त हुँदै होइन, हुन्छ कि हुँदैन थाहा छैन। तपाईँहरूको माया भयो भने चाहिँ हुन्छ है पक्का, फेरि यो चाहिँ ग्यारेन्टी दिन सक्छु। तपाईँहरूको माया भएन भने 200 ग्यारेन्टी 1000 ग्यारेन्टी दिए पनि हुन सक्दैन, तर तपाईँहरूको माया भयो भने 100% चाहिँ हुन्छ है झर्ना। ल जता पाए त्यतै झर्ना, आम्बो पानी झरेको छ, आहा चिसो है। सबै अब हामी
कस्तो पनि कुदिरहेको हो कि
खै किन कुदाएको, बिस्तारै जाँदा नि हुन्थ्यो, पुगिहाल्थ्यो होइन। हजुर के भनेको छैन, अब गर्दैछु भर्खर त। यहाँ भ्लगर साथीहरू रहेछ, उहाँहरूलाई पनि यहाँ पनि भ्लग बनाउँदैछ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। भ्लगर रहेछ, त्यसो चाहिँ गर्नुपर्छ, राम्रो चाहिँ हुन्छ है, मिहिनेत चाहिँ गर्नु सक्नुपर्छ है। मैले पनि पहिला मोबाइलबाट बनाइरहन्थेँ, अहिले चाहिँ अब गोप्रो छ, यस्तो गोप्रोले नै बनाउँछु। उसले ल्याएको छैन गोप्रो, भाइले ल्याएको छैन गोप्रो आज, त्यही भएर मेरो बिर्छ रहेछ।
ल्याउनु बिर्सेको
उसको त झन् खतरा छ गोप्रो,
ओ भाइ
महँगो पर्ने खालको छ नि उसको त, भाइको त। अहिले जाँदा पो उकालै उकालो पर्ने छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। सबै चारजना अगाडि छ, म एकजना पछाडि, सब हामी डबल डबल। ए अँ मखमल गएको भए त आमा बाटो त सानो रहेछ, तर यता पनि त्यस्तो ठुलो बाटो चाहिँ होइन रहेछ, यता सिन्धुली गएको जस्तै बाटो रहेछ यता पनि। आमामा डबल हरियाली, ओ हो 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 छ अरे हजुर हो नि, बवाल हेर्न ल, यस्तो भयो लुक एट the guys, बवाल छ दामी। वाह स्वर्ग भनेको त यो हो नि। यहाँको मान्छे डाँडामा होइन स्वर्गमा बस्छ, स्वर्गमा यति राम्रो छ ल है मम्मी, साह्रै राम्रो छ, रमाइलो रहेछ। हो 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 कस्तो घना जङ्गल पनि,
पातलो
माथिबाट झरेको ढुङ्गा होला। हजुर हो नि, त्यो तातेर हो नि मम्मी। अनि यस्तो ओह्रालोमा दुर्घटना हुनु कारण ब्रेक नलागेर हो नि त। तातेर ब्रेक तातिन्छ एकदमै। जङ्गल कस्तो घना जङ्गल, हरियाली पनि। आम्मामा। ए मम्मी पानी छ होइन मम्मी? फेरि हान्नुपर्ने भयो। ब्रेकै लाग्दैन नि छोरी, पानी भरेर हिँड्नुपर्छ फेरि। मम्मी खुल्यो नि त, कति तातो क्या, तातिहाल्छ कि।
नानी यता बस, त्यहाँ दिल्लीमा नजा।
रमाइलो रहेछ यतातिर चाहिँ सालको रुखहरू। यहाँ रहेछ मम्मी, यहाँ माथि भरे आउँदा टिप्नुपर्छ नत्र भने। होइन त्यहाँ दिइहाल्छ नि पत्ता टिप्न त हो र। अब त्यो पत्ता पनि टिप्नु दिँदैन है। ओहो ओ लुक रमाइलो रहेछ, पहिलोचोटि आएको, फर्स्ट टाइम हो यो ठाउँ चाहिँ। रमाइलो रहेछ तर यो राम्रो ठाउँ रहेछ होइन त छोरी? राम्रो रहेछ छोरीहरूको गाउँठाउँ। यता चाहिँ सालकै साल रहेछ तर त्यो ओ सालै साल रहेछ यता। सपरी गाछमा चाहिँ बवाल हुन्छ। मेरो चाहिँ अब अरू सबैजना अगाडि गइसक्यो, म चाहिँ अब बिस्तारै छ हामी चाहिँ, किन भन्दाखेरि मेरो चाहिँ अब मेरो बाइकमा चाहिँ लोड धेरै छ, त्यसले गर्दामा अब ओह्रालोको ओह्रालो बिस्तार तातेर ब्रेकै लाग्दैन, अनि पानी हाल्दै चिसो बनाउँदै होइन। तपाईँहरू अब के गरी ओह्रालोमा हुनुहुन्छ भने ब्रेक लागेन भनेर चाहिँ नआत्तिनु होला, पानी बोकेर हिँड्नु होला, अथवा तपाईँले चिसो सेलाएपछि अनि हिँड्नु होला, नत्र भने पानी हाल्नु होला, ब्रेक आफै आफ लाग्छ। तर अब त्यो टेन्सन चाहिँ लिनु हुँदैन। तर ब्रेक लागेन, ओहो कस्तो खोला हो, कस्तो रातो माटो रहेछ हेर्नुहोस्, ए रातो माटो, ए चिप्लो बाटो भने जस्तो।
बोकेर लानु पर्ला जस्तो
ए लिप्नु मिल्ने है।
भरे है।
ए छहरे, यो ठाउँलाई चाहिँ छहरे भन्ने रहेछ। छहरे आइपुग्यो अब, छहरे छहरे भन्ने ठाउँ, छहरे भन्ने ठाउँमा आइपुग्यो हामी चाहिँ। अब टाढै होला अझै लाग्छ। लुप्तेश्वर महादेव मन्दिर अलिक टाढै छ जस्तो लाग्छ मलाई चाहिँ। अझै जाँदैछु मेरो, कतिखेर पुग्छ पुल आयो। ए हजुर, बिस्तारै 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 तातो तातो गरेको
हो,
गर्दै आएको
बिस्तारै बिस्तारै।
ब्रेक लाग्दैछ ब्रेक लागिरह।
त्यो नलागेर त पानी हाल्दै आएको, पानी बोक्नु के।
मेरो पनि नलागेर पानी हाल्यो।
पानी हाल्यो।
अँ हाल्यो।
फेरि बिस्तार अब छैन।
अब त ओह्रालो छैन होला नि त।
अब छैन, अब उकालो।
अघि त ओह्रालो ओह्रालो बिस्तार तात्या तात्या गर्थ्यो क्या, त्यही भएर उकालो छ अब।
रेकर्ड गर्नुभयो त?
ए गरिरहेको छु।
दामी रहेछ ठाउँ त है।
अँ बवाल हेर, रमाइलो रहेछ है।
काम नगरी हिँड्नु।
यहाँ चाहिँ अब तिनवटा बाइक छ भने एउटा पछाडि चिकन्ती अगाडि आइसक्यो चिकन्ती। टोटली हामी पाँचजना, पाँचवटा बाइक छ। एउटा दुईवटा एफजेड, एउटा आरटिआर मेरो भयो 150, एउटा होन्डा साइन छ। तपाईँहरू सक्नुहुन्छ। लुका गाइस, रमाइलो छ होइन, मनै लोभ्याउने ठाउँ रहेछ। तर अब यो चाहिँ डाँडा, यस्तो डाँडा कटेर आउनु पर्ने रहेछ। र आएपछि चाहिँ यत्तिकै, तर उतातिर खोला छ भने रिभर साइड, खोला साइड हो भने यतातिर चाहिँ गाउँघर रहेछ। रमाइलो छ लुका होइन, दामी लाग्यो है, रमाइलो रहेछ। फोटो खिच्दैछु त्यहाँ पनि फोटो, हामी जाँदैछ कता जाँदैछ के गर्दैछ भनेर त्यहाँ उ गरेको होला, डिटेल्स राखेको होला। त्यसो सँगै जाउँ न रमाइलो हुन्छ भन्छ, तर त्यो नभए हामी त्यो वर्षमा अलिक जङ्गल जङ्गलै छौँ, त्यसले गर्दा अलिक सँगै जानुपर्छ। तर पनि त्यो त्यहाँनिर चाहिँ बवाल झुलुङ्गे पुल रहेछ, टुप्पा रहेछ, त्यहाँ चाहिँ हुर्की लागिरहेको छ। छोरीको मम्मीलाई मैले साली पर्ने हो कि जेठी साथी पर्ने हो कि के पर्ने हो? छोरीको मम्मीलाई साली पर्ने हो कि जेठी साथी पर्ने हो? मैले भण्डारी टोल ल भण्डारी, हाम्रो गाउँको भण्डारीहरू तपाईँहरूको आफ्नो मान्छे रहेछ है भण्डारी टोल, आउनु भेट्नलाई नुवाकोट जिल्लामा नि। तर मम्मी हेर्नु कस्तो सालै साल रहेछ यताको बवाल, सालै साल। यहाँ त घर अगाडि नै धान खेत हो, बाटो हिँड्नलाई मात्र अलिकति छ, तर किन खाली राख्ने, किन आँगन राख्ने, बरु धान फलाउने धान खाने भन्ने सोच राम्रो हो। यो चाहिँ राम्रो लाग्यो। ओहो कति मजाको हरियाली, धानै धान, धान अब सिजनै धानको हो, त्यसले गर्दामा धानै धान रहेछ। ओहो दामी ठाउँ रहेछ, रमाइलो रहेछ। त्यो पहिलोचोटि आउँदैछु होइन, भए पनि रमाइलो ठाउँ रहेछ। भाइ छ अगाडि होइन, हाम्रो भाइले श्रीराम भाइले राइड गर्दैछ। ओहो खोला बगेर आउँदैछ। ए हो कि दुपुरे हो? खोला रहेछ बाबाले, कुन खोला भन्छ, अब त्रिशुली खोला भन्छ के भन्छ मलाई त्यस्तो थाहा भएन, तर रमाइलो रहेछ। देख्यो भने रमाइलो रहेछ है। लोकल माछा बवाल होला अहिले वर्षा माछा नै माछा होला खोलामा, यत्रो ठुलो खोलामा माछा भएन भने त कामै छैन। अब यो पुललाई के भन्दो रहेछ, अब हामी जाँदैछौँ होइन त्यो पुल नजिक, अब किनकि अब कहिले पनि आएको छुइनँ नि त, फर्स्ट टाइम हो मेरो, पहिलो अनुभव हो, पहिलोचोटि आएको छु, फर्स्ट एक्सपिरियन्स भनौँ होइन, कुरा थाहा हुन्छ कुन पुल रहेछ भनेर। तर हामी जाने नि यतैपट्टि रहेछ। ए यो चाहिँ चौगडा पुल रहेछ, यसलाई चाहिँ चौगडा पुल भन्दैछ विदुर त्रिशुली। हो छोरी, हो र छोरी, लुका गाइस, कस्तो दामी रमाइलो ठाउँ रहेछ।
गाउँपालिका लिखु गाउँपालिका वडा नम्बर 6 वडा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। धन्यवाद स्वागत गर्नुभएकोमा। सब 5वटा बाइक हाम्रै हो है, हाम्रै टोली हो सबैजना। 1 2 3 4 5 हाम्रै टोली हो। माछा मारिरहेको छ त जालले। हजुर आउनुभयो होला, कति हरियाली हौ। आमामा ए वा, गाउँघर भनेको गाउँघर, गाउँघरको मायाले भन्छ नि। यो गीत मलाई अत्यन्तै राम्रो गीत, मलाई साह्रो मनपर्छ। कुन सिङ्गरले गाएको हो त्यो चाहिँ मलाई थाहा भएन, तर अत्यन्तै रमाइलो, अत्यन्तै सुन्दर हरियाली। अब यो सिजनै हरियाली, बर्खाको समय हो, हरियाली हुन्छ नै जता पनि। तर पनि यता गाउँघर यो धान खेतहरूले अझै मनै लोभ्याउने खालको हरियाली रहेछ होइन। 5वटा बाइक छ हाम्रो। ओहो हो हो, आम्मो यता पनि फेरि छुट्टै खोला रहेछ मम्मी, हेर्न कत्रो ठुलो खोला यता पनि। आमामा दुप्तेश्वर, दुप्तेश्वर होइन त छोरी, दुप्तेश्वर महादेव स्थान मन्दिर दर्शन गर्न जाँदैछौँ हामी। घर आउन लाग्यो अब। अनि ठुलोबाबालाई के खुवाउने त अब घरमा लगेर? ठुलोबाबालाई घरमा लगेर के खुवाउने हो? के खुवाउने? ए लोभी रहेछ। तिमी नेवार होइन त? तिमी नेवार होइन त? थाहा त नेवार लोभी हुन्छ। तिमी लोभी हो होइन? ल ठिक छ, ल तपाईँ क्या लोभी हुन्छ नि नेवार भनेको त। तर मैले जोक मात्र गरेको। दुनियाँमा स्वर्ग छ भन्छ, स्वर्गको टुक्रा चाहिँ नेपाल हो कि। ल हेर्न, आमामामामा यो क्यामेरा होइन, तपाईँहरूले हेर्न सक्नुहुन्छ, बवालै दामी ठाउँहरू। ओहो, सालको घर, सालको रुखै रुख छ, हाम्रोतिर चाहिँ सखुवा भन्छ। ओहो रमाइलो हो है, त्यो हरियाली छ है, हरियालीमा मनै लोभ्याउँछ है। है धानखेत त कति धेरै रहेछ यता फेरि। यो चाहिँ पैनी बनाएर पानी लानलाई होइन, सिँचाइ गरेर हो कि के हो पनि छैन। ओह्रालोमा काटिन्छ कि छोरी, ओह्रालोमा ब्रेक लगाएको लगाउनुपर्छ, उकालोमा पर्दैन नि त छोरी, त्यही भएर यो सम्ममा पर्दैन नि त। ल है, पाँचवटा गाडीको सवारी आयो। अब गएको भएको कारणले पछाडि म बसेको, पाँचजनाको बाइकको सरर लाइन। ल है ल है ल है, यता चाहिँ केराहरू चाहिँ अलिक देख्न सक्यो है, बनाना केराहरूको बोट बिरुवा बोटहरू चाहिँ एकदमै रहेछ। ओहो यार, गाउँघर रमाइलो रहेछ जे होस्। बस्न पनि कस्तो दामी के, टक्क लोकल स्टाइल अर्गानिकको गाउँघरको दामी त्यो पनि देखेँ मैले। ओहो, घर घरमा घिरौला पर्छ है नेपालमा, नेपाल हो नि त। आमा कति मान्छेहरू मान्छे बाइक गएको देखेर मान्छे नि फर्की फर्की हेर्छ। पाँचवटा बाइक आएको छ, पाँचवटा बाइक सब डबल टेबल डबल टेबल छ। आमामा कुदाइ। ओहो टर्निङहरू पनि बवाल बवाल रहेछ है। आयो त्यहाँको चलाएको अलिक बिस्तारै चलाउनु नि, होन्डा साउन्ड तर उसकै स्पिड धेरै हजुर।
मजाले चलाएर हौ ढिला।
ओहो हरियाली है। भटमास हो नि त मम्मी, हो भटमास धान होइन सबै फल्छ एकै ठाउँमा। हाम्रोतिर फेरि लहरी फल्छ नि त, हाम्रोतिर चाहिँ यतातिर भटमास फल्छ। हाम्रोतिर पनि भटमास रोप्यो भने हुन्छ, नहुने कुरा हुँदैन, तर हाम्रोतिर चाहिँ लहरी रोपिन्छ, लहरी हुन्छ त्यो। किन भन्दाखेरि हुन त खोइ सानोको घर कुन हो? ए हो, ल ल हामी आउँदा आउँदा यहाँ चाहिँ अब पहिरो खसेरै भन्छ, अब
के भएको होला है यो सिधा बिहोर किन यसो हावा खस्यो?
जाँदो रहेछ जाँदो रहेछ
होइन हेरेर हिँड्नु।
जाँदो रहेछ। यहाँबाट अब पहिरो खस्यो भन्छ। ओह लेदो झर्दै रहेछ यहाँनिर, अब पहिरो झर्दै रहेछ, स्टार्ट हुँदै रहेछ, भागिहाल्नुपर्छ यस्तो ठाउँ बस्ने होइन। ओहो झर्दै रहेछ पहिरो।
झर्दै हिँड्नु छिटो।
ऊ यहाँ हान्दैछ बसमा, तर केही भएन यार।
गाडी अँ
ऊ यहाँ हानेछ नि, पहिरो हानेछ यार, तर केही भएन यार।
के भएन।
ल भगवान्को घरमा आएको त्यही भएर सेभ गरेछ भगवान्ले। कस्तो हान्दैछ यार, सबै गयो मान्छेहरूको यहाँ। पहिरो खसेछ होइन, त्यहाँनिर चाहिँ खस्दैछ होइन, लेदो हान्दैछ। अस्ति मात्र अब केही दिन अगाडि, केही महिना अगाडि घटना घटेको थियो, यस्तै लेदो बगेर आएर दुईटा बस त्रिशुलीमा खसेको थियो, धेरैजनाले ज्यान गुमाउनु परेको थियो। त्यस्तै भएको छ। अलिकति यस्तो कुराहरूमा चाहिँ ध्यान दिनुपर्ने रहेछ है एकदमै। ए आमामामा, भगवान्को दर्शन गर्नलाई त्यति सजिलो चाहिँ छैन रहेछ है गाइस, भगवान्को घरमा भेट्नलाई। ओहो बाले तामा कत्रो ल्याएको हो रहेछ बाटो खोला, बाटो चाहिँ एकदमै खतरा। उसको चट्टा चिप्लिरहेको छ फेरि डरै, जुत्ताको सबै नाच। के गर्नु त छोरी, अब जुत्ता नलगाउनु त म नि। ओहो बाटो त बवाल रहेछ। ओहो यस्तो चिजमा चाहिँ अलिक थाहा जाउँ यार। आमामा कति मान्छे आइसकेको रहेछ। ओहो बाटो त होइन, यहाँ सुरक्षा दिएको। ओ बाटो त यार, जुत्ताको सत्य नाच। ओ भाइ मारा, म चाहिँ छिटो आउनु, यहाँ पहिरो गएको रहेछु नि त, जुत्ताको सत्य नाच। ओहो हो खतरा बाटो हो। आमामामा बाटो त डरै लाग्दो रहेछ नि।
तिनीहरूले छिरे भए खत्तर खालको।
ओहो पहिरो गइरहेको छ नि त, डरै लाग्दो बाटो यार, डेन्जर। जुत्ताको सत्यनाश। ओ भाइ देखो जुत्ता, देखो जुत्ता देखो, ए जुत्ताको सत्यनाश। मान्छे पूजा गरेर फर्किसक्यो, दर्शन गरेर फर्किसक्यो होला। ए श्याम कोन श्यामै हो कि क्या? अँ श्याम हो कि जस्तो लाग्थ्यो, हो जस्तो लाग्छ। अब हो कि साथी, मेरो साथी।
भाइ बाटो देखो,
ओ भाइ भयो नि मेरो फोटो छिर्यो है।
बाटो त खत्रै रहेछ यार। सजिलो चाहिँ छैन है भगवानको घरमा भगवानको दर्शन गर्नलाई त्यत्तिकै सजिलो चाहिँ छैन है, गाह्रो।
हो नि, गाह्रो भएर बाटोमा
आमामा यस्तो बाटो, खोला त्यस्तै, ओहो भयङ्कर खोला, कति राम्रो होइन छोरी, पानी कस्तो दामी के। यत्तिको चाहिँ देख्नु भएको थिएन होला है। यस्तो यस्तो भिडियो हेर्नको लागि चाहिँ तपाईँहरूले मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुपर्छ। खोला हेर्न सक्नुहुन्छ, खोला पनि कस्तो राम्रो छ। आमामामा स्वर्ग जस्तो चाहिँ ठाउँ है, स्वर्गभन्दा के कमी छ र। धानखेत पुरै धानखेत। आम्बो, तर यहाँ रोडमा पनि ध्यान दिनुपर्छ फेरि, उता धानखेत मात्र होइन यता देखिसक्छ फेरि। आमामामामामामा कति रमाइलो ठाउँ हो यो त। आमामामामा
आउँदा
अटो, ए मम्मी अटोको पावर हुन्छ नि, टिभीएस अटो त्यो पनि त्यसको पावर हुन्छ नि बाबाले, टिभीएसको। खोला हेर्नु न, आमामा कस्तो बवाल, त्यो यो फोटोहरूमा देखेको जस्तो है छोरी है, त्यो सिनमा हुन्छ नि त्यस्तो, त्यो फोटो खिच्नु पर्ने ठाउँ रहेछ। ए दुप्चेश्वर गाउँपालिकामा यहाँहरूलाई हार्दिक स्वागत छ। अझै टाढो रहेछ नि, यो त गाउँपालिका पो आइपुग्यो त, त्यहाँ गेट रहेछ, तर बवाल रहेछ ठाउँ चाहिँ है। ओहो हो हो, खोला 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 चल चल हामी जाँदैछु। ल है गाइस, अब चाहिँ पुगिन्छ कि अब केही छिनमा। आमामा दुईटा खोला मिसा रहेछ यहाँनिर पनि। तर अपरोड रहेछ यता, अपरोड पनि अलिक डेन्जर खालको अपरोड रहेछ, तपाईँहरूले हेर्नु सक्नुहुन्छ। हामी चाहिँ लगभग पेपर जस्तै छौँ, तर पनि बाइकले तानेको छ। के भन्नु आज यसलाई एकदम गर्मी भइरहेछ भनेको इन्जिन हिट। अब त्यो बढ्छ, बाटो अपरोड छ, खतरा खतरा छ, अब तान्नै पऱ्यो। तान्दाखेरि अब अलि तातो भइहाल्छ नि। ओहो बाटो गएर ल गाइस, ल हेरौँ बाटो त अपरोड पिच सबै गाह्रो सजिलो सबै छ है गाइस। ल आमामामामा बाटो है गाइस, सजिलो चाहिँ छैन है, गाह्रो गाह्रो छ। भाइले मजाले लगाएको छ। हाम्रो सबै गाडी बाइक जति अगाडि छ। कस्तो खोला कराएको सुनेको होइन, सन्न न न आमामामा बाटोहरू अपरोड केटा हो गाइस, गाह्रो छ नि हौ बाइक चलाउनु। त्यो वर्ष दुईजना भए नि हुन्छ, डबल भए नि हुन्छ, त्यो वर्ष जत्तिकै छ। हामी छोरी पनि ठुली छन्, तर पनि देश बाइकले तानेकै छ, साथ दिएकै छ।
मम्मी त्यतिकै हुनुहुन्छ, छोरी त्यतिकै छ, पनि त्यतिकै बोल्छ।
म आफै पनि त्यस्तै छ। ल ओहो ओहो बाटो त ओहो, तर बाइकले तानेको छ है गाइस। श्री दुप्चेश्वर मन्दिर प्रवेश मार्ग सम्पूर्ण भक्तजन महानुभावहरूलाई श्री दुप्चेश्वर मन्दिरमा हार्दिक स्वागत गर्दछु। हस् धन्यवाद। तपाईँले हेर्न सक्नुहुन्छ है, आइपुग्यो है भगवानको चरणमा। ओहो हो गाइस, हामी आसपास भगवान्कै आसपासमा छौँ। भगवान शिवजी मनिषा फ्रेस हाउस पनि रहेछ यहाँ।
फ्रेस हाउस पनि रहेछ, मासु पसल पनि रहेछ। ओहो हो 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 हो, आइपुग्न लाग्यो है गाइज। अब चाहिँ तपाईँहरूलाई पनि दर्शन गराउनु छु। तपाईँहरूले दर्शन गर्नको लागि एकदम शक्तिशाली महादेव थान शिवजी हुनुहुन्छ, उहाँको दर्शन गर्नको लागि तपाईँहरूले पुरा भिडियो चाहिँ हेर्नुपर्छ है गाइज। त्यसो चाहिँ हुँदैन है, पुरा भिडियो हेर्नुपर्छ। र तपाईँहरू यदि आउनु भएको छैन भने तपाईँहरूले यहाँ आएर उ गर्दा पनि हुन्छ, तपाईँहरूले माग गर्दा पनि हुन्छ, कामना पुरा हुने पनि भन्दो रहेछ यहाँ। ओहो हो हो हो, ल खोला, आम्बो खोला त यहाँ मात्रै आमामामामामामा। ल है आइपुग्न लाग्यो है गाइज हामी। अब आयो भने त छोरी छोरी पनि खुसी भइसक्यो। अब चाहिँ मन्दिर आइसक्यो। अब चाहिँ अघिदेखि पेट भोक लाएर कुनै कुनै भएको थियो, अब दर्शन गरिसकेपछि ऊ हुनेवाला भन्ने छ। जम्मा अलि माथिसम्म खोइ, अलि माथि मम्मीहरू त उता जानुभयो। जम्मा ठुलो मम्मीहरू त उतासम्म जानुभएको थियो। अब यहाँ भाइ यता आइसक्यो नि। आमामा, ए हे हे गुप्तेश्वर महादेव। अलि अगाडि लिएर जानु मिल्छ होला भाइ, अलि अगाडि। ल छोरी आइपुग्यो भन्दै त फाइनली यहाँ भ्लगमा। ल गएको होइन, ल आइपुग्यो होइन,
आइपुग्यो भन्यो अरे।
ल आइपुग्यो रे। ल ल अब दर्शन गर्नु जाने होइन, भोक लाएर भइसक्यो। ल माथि हालेको। ल है गुप्तेश्वर महादेव। आमामामा बबाल रहेछ यार। ल अब हामी त्यो कटेर जान्छौँ है त। अब हेलमेट चाहिँ नलाउने हो नि भाइ, राखिदिउँ होइन।
अँ हेलमेट यहाँ राख्नु।
के मुनि ढुङ्गा राख्नुपर्छ भाइ?
राख्नु राख्नु हुन्छ।
मेरो राख्नुपर्छ होला है, राखिदिउँ। उन भाइ म राखिहाल्छु होइन, हेलमेट त हराउँदैन होला। तर पहिला चाहिँ धेरै नै दुःख थियो भन्थ्यो, अहिले चाहिँ बाबाले गरेर रहेछ। लिएर गइसक्यो त आमा हाम्रो त जेरी तातो तातो कहिले काहीँ खानुपर्छ फेरि फेरि भने जस्तो कर्कलाहरू पनि पाउनु रहेछ। आमामामा जे होस् होइन, लिएर जानु भइसक्यो त। हेलो होइन होइन, लिएर जानु भइसक्यो, thank you, ल्याइसक्यो, त्यही भएर माइन्ड नगर्नु है, लिएर गइसक्यो। दुप्चेश्वर महादेव तपाईँहरूले उहाँ हेर्न सक्नुहुन्छ, यस्तो अर्ग्यानिक सामानहरू। भाइ हेर न कस्तो कस्तो दामी निगो है, बवालै छ। यहाँबाट जल लिएर जाने रहेछ जल। भाइ खोला हेर्नु, भाइ खोला त यार धेरै पर चाहिँ जानु हुँदैन। सानो
तर भिडियो खिच्दा छोरीहरू कति रमाइलो बाहिर पहिला आउने बेला खिच्ने हो।
यस्तो छ। सुजन भाइको चाहिँ अब जुठो परेको भएर चाहिँ ऊ चाहिँ आएन। अस्ति भर्खरै हजुरबा बित्नु भएको छ, बाजे बित्नु भएको छ, त्यसले गर्दामा बाजे बित्नु भएको छ। ओहो हो यार खोला त।
भाइ भित्र भिड छ।
ल है आयो दुप्चेश्वर महादेव भगवानको चरणमा। तपाईँहरू जहाँबाट हेर्दै हुनुहुन्छ तपाईँहरूलाई पनि दुधेश्वर महादेव भगवान्ले तपाईँहरूलाई रक्षा गरून् र तपाईँहरूको कामना पनि पुरा होस् भन्न चाहन्छु। तपाईँहरू पनि यदि आउन चाहनुहुन्छ भने यो चाहिँ नुवाकोटमा पर्ने रहेछ। यो माथि जानुपर्छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। पहिला पहिला त यो भिरमा होइन, यो बाटो नबन्दाखेरि लहरामा झुन्डेर जानु पर्थ्यो भन्ने हुनुहुन्थ्यो होइन। कति मान्छे त दुर्घटना भएर नि मृत्यु हुन्थ्यो भन्दै थियो क्या। यो माथि पुरै अब हामी यो माथि चढ्ने हो। ल ओहो, नेपालको तपाईँले हेर्न सक्नुहुन्छ नेपालको झन्डा पनि छ। दुधेश्वर महादेव स्थान। यसरी जानुपर्छ माथि माथि घुम्दै, यसरी घुमेर यता साथी हो त है।
हराएको रहेछ।
तल बसेको नि उहाँ तल हामी त, म त लाइन मिच्नु भएन नि त, अहिले पनि मिच्नु त हुँदैन,
यो हाम्रो ग्रुपमा हुन्छ अरे।
हुन्छ है। म त पूजा गर्दिनँ, ढोक्छु मात्र। ओहो, फाइनली अहिले चाहिँ हामी भगवान्को चरणमा आइपुगिसक्यौँ। लगभग 4.5 घन्टा 5 घन्टाको यात्रापछि भगवान्को चरणमा आइपुगेको छौँ। सबैजना हुनुहुन्छ यहाँनिर, हाम्रो सर नानी पनि हुन्छ, मुसुक्कै हाँसेको छ। त्यता दिदी हुनुहुन्छ सबैजना। हेलो हेलो, मुस्काने बवाल त फेरि। मम्मीहरू यहाँ हुनुहुन्छ, उहाँ ठुलो मम्मी हुनुहुन्छ।